23 मे 1981। सुरदासको कथा जारी। सुरदासप्रति निलुको प्रेमको परीक्षा। निलुको अब कुनै आशा बाँकी रहेन र उनलाई अपराधबोध हुन थाल्यो, किनभने मोहनदास र सुरदासलाई एक अर्काको नजिक पुर्याउने जिम्मेवारी उनकै थियो र अब मोहनदास, जसको आत्मा राम्रो थियो, ऊ खराब मानिस बनिसकेको थियो। उनकै कारणले मोहनदास निम्न स्तरमा झरेको थियो। निलु दुखी भइन्। उनीसँग ती दुवैलाई बचाउने अब कुनै बाटो बाँकी थिएन। सर्वशक्तिमान ईश्वरसँग प्रार्थना गर्नुबाहेक अब कुनै उपाय बाँकी थिएन। निलुले उनी दुवैलाई बचाउन ईश्वरसँग बिन्ती गरिन्। दुखी निलु दुविधामा थिइन् कि अब के गर्न सकिन्छ, अब उनीहरूलाई कसरी बचाउन सकिन्छ भनेर निलु दुखी थिइन्। उनी पाँचौं लोकमा थिइन्, जुन धेरै माथिल्लो लोकमा पनि थिएनन्, तर ऊ एक भलाद्मी आत्मा थिइन् र छैटौं लोकतर्फ बढिरहेकी थिइन्। निलु तल्लो स्तरमा झर्न चाहँदैनथिन्। निराश भएर उनी आफ्नो लोकको प्रमुखको साथमा गइन् र यो समस्याबाट बाहिर निस्कनको लागि उनीहरूलाई बाटो देखाउन अनुरोध गरिन्। उनले भनिन्, म सुरदासलाई यति प्रेम गर्छु कि मैले मोहनदासलाई खराब बाटोमा पठाइदिएँ। कृपया हे श्री उच्च भली आत्मा, उनीहरू दुवैलाई बचाउनुहोस्। श्री उच्च भली आत्माले भन्नुभयो, निलु, तिमीले मोहनदासलाई सुरदासको साथमा पठाएर उसलाई दुष्टताको बाटोमा हालेर एउटा धेरै ठुलो गलत काम गरेकी छेउ। तिमीले सजाय त निश्चित रूपमा पाउनु नै पर्छ। हो, निलुले जवाफ दिइन्, हे श्री उच्च भली आत्मा, मलाई निश्चित रूपमा सजाय दिनुहोस्। मलाई तल्लो लोकहरूमा जान मन छैन, तर म त्यो लोकमा जानेछु जहाँ सुरदास र मोहनदास छन्। बस तपाईँ ती दुवैलाई बचाउनुहोस् र उनीहरूलाई माथिल्लो स्तरमा ल्याउनुहोस्। म उनीहरूको सबै सजाय भोग्न तयार छु। निलु तल जान चाहँदैनथिन्, यहाँसम्म कि लोक चारमा पनि होइन, तर सुरदासप्रतिको उनको साँचो प्रेम र उनको निस्वार्थ भावनाले उनी दोस्रो लोकमा जान पनि तयार भइन्। सुरदास र मोहनदास अब पनि नरोकिएको भए तिनीहरू पहिलो लोकसम्म पनि पुग्न सक्थे। श्री उच्च भली आत्माले भने, म यसमा सहमत छु, तर के तिमी तुरुन्तै दोस्रो लोकमा जान्छौ? हो श्रीमान, म तुरुन्तै गएर उनीहरूको सजाय लिन चाहन्छु। हो, तर यसबाट उनीहरू बचुन्। पाँचौं लोक नभए पनि कम्तीमा चौथौं लोकसम्म अवश्य आउन्, निलुले भनिन्। निलुको निस्वार्थ, साँचो र गहिरो प्रेम देखेर श्री उच्च भली आत्मा धेरै खुसी हुनुभयो र उनीहरूलाई थाहा भयो कि निलुले इमान्दारीपूर्वक उनीहरू दुवैको लागि सजाय भोग्न तयार भएकी छिन्। तर त्यसपछि पनि श्री उच्च भली आत्माले निलुको परीक्षा लिन चाहनुभयो। उनीहरू हेर्न चाहन्थे कि दोस्रो लोकमा गएपछि निलुले के गर्छिन्, के उनी आफ्नो निर्णय परिवर्तन त गर्दिनन्? यही कुराको जाँच गर्न उनीहरूले निलुलाई दोस्रो लोकमा जाने आदेश दिए र उनी नहिचकिचाइकन गइन्। केही दिनपछि श्री उच्च भली आत्माले निलुलाई सोधे, निलु, के तिमी अझै पनि सयौं वर्षसम्म दोस्रो लोकमा बसेर सुरदास र मोहनदासलाई बचाउन चाहन्छौ? निलुले नहिचकिचाइकन उत्तर दिइन्, हो श्री उच्च भली आत्मा, म यही गर्न चाहन्छु। हो, यो थाहा पाएर श्री उच्च भली आत्मा धेरै प्रसन्न भए कि निलु साँच्चै नै धेरै निस्वार्थ र साँची छिन् र भित्रबाट यति बलियो छिन् कि आफ्ना प्रेमी सुरदास र मोहनदासको लागि आफ्ना खुसीहरू त्याग्न तयार छिन्। श्री उच्च भली आत्माले नीलु मेरी प्यारी केटी, पाँचौं लोकमा फर्केर जाऊ, म सुरदास र मोहनदासलाई बचाउनेछु। यसमा धेरै महिनाहरू लाग्न सक्छ, तर बाचा गर कि यस बीचमा तिमीले सुरदास र मोहनदासको लागि केही पनि गर्ने छैनौ, चाहे उसलाई जे पनि होस्। म वचन दिन्छु कि ती भयानक तल्लो लोकहरूबाट म तिनीहरूलाई बचाउनेछु। निलुसँग आभार प्रकट गर्ने शब्दहरू नै थिएनन्। उनी खुसीले चिच्याउँदै उफ्रिन्, हो हे श्री उच्च भली आत्मा, म बाचा गर्छु कि तपाईँले जस्तो भन्नुहुन्छ म त्यस्तै गर्न तयार छु। श्री उच्च भली आत्माले भन्नुभयो, नीलु, अब ती दुवैको लागि प्रार्थना गर र सर्वशक्तिमान ईश्वरसँग उनीहरूलाई बचाउनको लागि मेरो मद्दत गर्न बिन्ती गर। नीलु तुरुन्तै तयार भइन्, किनभने श्री उच्च भली आत्माप्रति उनको पूरा विश्वास थियो। यो एउटा सत्य कथा हो, केवल व्यक्तिको नामहरू र शब्दहरू परिवर्तन गरिएको छ। तपाईँ यो जानेर धेरै हैरान हुनुभयो होला, लोकहरूको प्रमुख र श्री सर्वोच्च भली आत्मा कुनै आवश्यक परेको आत्मालाई बचाउन के के गर्न सक्छन्। यो एउटा धेरै नै गाह्रो काम हो, तर उनीहरूसँग ठूला शक्तिहरू हुन्छन्, त्यसैले उनीहरू चमत्कार गर्न सक्छन्। आफूमा सुधार गर्न र उच्च स्तरमा आउनको लागि सुरदासले पनि ठूलो जोखिम उठायो, किनभने ऊ एउटा भली आत्मा थियो। आफ्ना खराब साथीहरूको सङ्गतको कारणले ऊ अघिल्लो जन्ममा गलत बाटोमा लागेको थियो, त्यसैले उसले यो जोखिम उठायो, तर दुर्भाग्यवश यसले गर्दा ऊ अझ तल झर्न पुग्यो। 24 मे 1981 श्री उच्च भली आत्माको पृथ्वीमा आगमन। श्री उच्च भली आत्माले नीलुलाई शान्त भएर ईश्वरसँग सुरदास र मोहनदासलाई बचाउन उनीहरूको मद्दत गर्न प्रार्थना गर्न भन्नुभयो। धेरै दिनपछि श्री उच्च भली आत्माले एउटा फकिरको भेष धारण गरी पृथ्वीमा आउनुभयो। यसै बीचमा सुरदास र मोहनदास पृथ्वीका धेरै मानिसहरूलाई लुट्न र तिनीहरूलाई सताउनमा लागि परेका थिए। श्री उच्च भली आत्मा जुन दिन पृथ्वीमा आउनुभयो त्यही दिन दुवैले मिलेर लुटेको एउटा घटनालाई सफलतापूर्वक नतिजा दिएका थिए। त्यो लुटबाट दुवैको साथमा हजारौं रुपियाँ आएको थियो। रक्सी र सफलताको नसामा चुर भएर दुवै त्यो रात ठुलो घमण्डले घर फर्किँदै थिए। तिनीहरू धेरै तीव्र गतिमा गाडी चलाइरहेका थिए। तत्कालै श्री उच्च भली आत्मा उनीहरूको सामने प्रकट हुनुभयो। उहाँलाई अचानक सामुन्ने देखेर सुरदासले गाडीको सन्तुलन गुमायो र ऊ एउटा खम्बामा ठोकिएर बसेको थियो। आफ्नो सिटमा बेहोस भएका सुरदास र मोहनदासलाई अस्पताल लगियो। जब उनीहरूलाई होस आयो तब उनीहरूले आफूलाई अस्पतालको बेडमा पाए। उनीहरूलाई भयानक पीडा भइरहेको थियो। जब सुरदासले आफ्ना दुवै खुट्टा गुमाएको अनुभव गर्यो, ऊ धेरै निराश भयो। त्यस्तै मोहनदासले पनि आफ्नो एउटा खुट्टा र एउटा हात गुमायो। उनीहरूले दुर्घटनाको बारेमा सोधे। जब उनीहरूलाई भनियो कि उनीहरूले रक्सी पिएर गाडी चलाइरहेका थिए। ठक्करपछि गाडीका ढोकाहरू खुलेका थिए र रुपैयाँको बोरा लडेर नजिकको झाडीमा गएर अल्झिएको थियो, जसको उद्देश्य केही आवश्यक परेकाहरूलाई मद्दत पुगोस् भन्ने थियो। सुरदास र मोहनदासले आफ्नो अवस्थाको लागि एक अर्कालाई दोष दिन थाले र एक अर्कामा आरोप लगाउन थाले। दुवैको खाट नजिक नजिक थियो, त्यसैले दुवै आपसमा झगडा गर्दै थिए।
समस्या यहाँसम्म पुग्यो कि डाक्टरहरूले बचाउ गर्नु पर्यो। त्यसपछि मोहनदासलाई अलग वार्डमा राख्नु पर्यो। अब मोहनदास एक्लै पर्यो र उसले आफ्नो विगतको बारेमा सोच्न थाल्यो। उसले यो कुराको अनुभव गर्यो कि नराम्रो बाटोमा हिँडेको कारणले उसले आफ्नो हात खुट्टा गुमाउनु पर्यो। अब मलाई जीवनभर दुःख भोग्नु पर्नेछ, मोहनदासले सोच्यो। यस घटनाबाट उसको अवचेतन मन फेरि बिउजियो। अब ऊ जागृत भएको थियो र अब मोहनदासलाई ज्ञान भयो कि यो नै ईश्वरको न्याय थियो। उसलाई भ्रममा पारेर दुष्ट मार्गमा लैजानको लागि उसले सूरदासलाई दोष दियो र त्यही क्षण मोहनदासले भलाइको लागि आफूलाई परिवर्तन गर्ने निर्णय गर्यो। दयालु देखिने एउटा नर्स जसको नाम पुनम थियो, उसको खाटको नजिक आइन् र उसलाई एउटा इन्जेक्सन दिइन्। मोहनदासले उनलाई भागवत गीता ल्याउन भन्यो, किनभने ऊ यो शपथ लिन चाहन्थ्यो कि अब ऊ कहिल्यै नराम्रो बाटोमा लाग्ने छैन। पुनमले भागवत गीता ल्याएर मोहनदासको हातमा राखिदिइन्। मोहनदासले गीता हातमा राखेर शपथ लियो। मोहनदास र पुनम मित्र बन्न पुगे। मोहनदासले उनको सामुन्ने खुलेर आफ्नो गल्तीलाई स्वीकार गर्यो र उसले केही महिनासम्म कति भयानक जीवन बिताएको थियो त्यो पनि भन्यो। उसले पुनमलाई यो ईश्वरको न्याय हो भनेर बतायो र उसलाई भन्यो, पुनम, मैले कहिल्यै पनि खराब बाटोमा नहिँड्ने शपथ लिएको छु। अब म सधैँ ईश्वरले देखाएको बाटोमा मात्रै हिँड्नेछु। ईश्वरले मोहनदासलाई मद्दत गरे र पुनमले मोहनदासप्रति माया महसुस गर्न थालिन्। मोहनदास अब अपाङ्ग भइसकेको थियो, त्यसैले ऊ पुनम प्रति आफ्नो प्रेमको विरुद्धमा लड्न थाल्यो, किनभने पुनमलाई उसको कथा थाहा थियो। त्यसैले उसलाई पक्का विश्वास थियो कि उनले कहिल्यै उससँग विवाह गर्दिनन्। अस्पतालबाट छुट्टी हुनुभन्दा एक दिन अघि पुनमले उसलाई सोधिन्, मोहन, अब तिमी कहाँ जानेछौ? मसँग जानको लागि कुनै ठाउँ छैन पुनम। पुनमले भनिन्, म आफ्नो घरमा एक्लै बस्छु र म तिम्रो हेरचाह गर्न सक्छु। पुनम, म त एउटा अपाङ्ग मानिस हुँ, म कसरी तिमीमाथि बोझ बन्न सक्छु? मोहन, म तिमीलाई धेरै माया गर्छु, आओ हामी विवाह गरौँ। तिमीलाई आफ्नो पति बनाएर म धन्य हुनेछु। उसको कुरा सुनेर मोहनदासले पनि उसलाई आफ्नो मनको कुरा बतायो। ऊ पनि उसलाई त्यतिकै माया गर्छ, तर उसमाथि बोझ बन्न चाहँदैन। पुनमले उसलाई भनिन्, यदि उसले पुनमसँग विवाह गर्छ भने उसको जीवन पूर्ण हुनेछ, किनभने उनी एउटी नर्स थिइन्, त्यसैले दुवैको जीवन आरामले कट्नेछ। केही समयपछि मोहनदास विवाहको लागि तयार भयो र दुवैले आफ्नो टिकाटालोको दिन घोषणा गरे। अर्को दिन मोहनदासले छुट्टी पाएपछि ती दुवै सिधा एउटा मन्दिरमा गए र त्यहाँ विवाह गरे। यहाँ मोहनदासको कहानी अब समाप्त हुनेछ। अब दुवैको जीवन धेरै खुसी र उमङ्गले भरिँदै आएको छ। अगाडि गएर दुवैका 3 बच्चाहरू भए। मोहनदासले नक्कली हात खुट्टा लगायो र अब उसले इमान्दारीको रोटी कमाउन थाल्यो। ईश्वरले देखाएको बाटोमा हिँड्दै मोहनदास खुसी खुसी आफ्नो जीवन बिताउन थाल्यो।